हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई सबिना पौडेल युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ आमा छोरी भएर मैलाकालिका। हामी चाहिँ मैलाकालिका जानको लागि अटोमा गइसकेका छौँ, फेदीमा पुग्न लागिसकेका छौँ, सरर जाँदैछौँ। ल अब केबल कारमा जाने हो है त। ल हामी चाहिँ आइपुग्यौँ टिकट काउन्टरमा।
1150 टोटल, 85 टोटल। कार्डको कति डिस्काउन्ट हुन्छ?
अब हामी चल्दै गयो है त गाइज।
झ्याउलो छ क्या मलाई यही।
हामी तिनजना हो। हामी पाँचजना जाने। हजुर। सेम। ए क्याप्चर भयो क्या भिडियो? भिडियो क्याप्चर भएर।
किन अरू राख्नु मिल्दैन? अरू राख्नु मिल्दैन?
त्यो तपाईँ छोडिदिनु न।
ए।
राम्रो देखियो। अँ, त्यताबाट राम्रो आयो। ल सरर जाँदैछौँ केबल कारमा।
यता हेर के तिम्रो।
कस्तो हुँदैछ त पहिलो एक्सपिरियन्स मैलाकालिका चाहिँ?
छोड्दैन तेरो त्यो रमाइलो। मोबाइल अलि उता लैजान भाइ, तिमी अलि मम्मीसँग नजिक हौ त।
हामी त्यहाँबाट आइसक्यौँ है त। बेलुका भ्लग हेर है भोलि बिहान भाइ। सुन्दैछु।
दिदीको युट्युब च्यानल छ अरे, युट्युब च्यानल छ मेरो भन्दै नाम
ए हो, मेरो नि सबिना पौडेल छ, हेर है। के छ अरे मेरो नाम भन न। कस्तो राम्रो आएको छ।
कति बेर लाग्यो?
ए भर्खर। तिमी आउँदै हो कि भर्खर? ए।
ल राम्रोसँग समात है। यसलाई कता लाने हो पूजा गर्नलाई?
कालो हेर्नुमा नानी चामल नसर्नु, चामल नसर्नु यता त।
कहाँनिर भन्नुभयो अरे? सक्छौ नि है।
हाल्ने होइन नि मन्दिरले चामल त गुरुहरूलाई दिने हो नि।
ल
होइन हुन्छ उहाँ कालो हेर्नुमा।
कालो भएर मारे ल। ऊ उहाँ के भन्नु? होइन, उहाँले गुरुले जे भन्नुहुन्छ त्यही गरौँ। हामीले नि पूजा, उसले नि पूजा गर्ने होला नि।
आदरणीय भक्तजनहरू, मन्दिरको ध्वजा अगाडि कसैले जुत्ता चप्पल नराख्नु होला। कृपया तपाईँहरूले देवदेवताहरूको प्रत्यक्ष नजर पर्ने गरेर जुत्ता चप्पल राख्नुभयो भने तपाईँहरूको जुत्ता चप्पलहरू कृपया जुत्ता चप्पलहरू हाम्रो प्राणीबाट फेरि तपाईँहरूको अनेकौँ सर्ने रहनेछ। खोज्नु पर्ला, दुःख पाउनु पर्ला। त्यसैले तपाईँहरूले जुत्ता चप्पलहरू देवदेवताहरूको थलोमा कहिल्यै अगाडि राख्नु हुँदैन, अगाडि नदेखाउनु होला, अन्त बाहिर राख्नु होला। तपाईँले यदि सत्कर्ममा लागेको, तपाईँहरू पुण्य कर्मको लागि लाग्नुभएको व्यक्ति भजन तपाईँहरू सम्पूर्ण कृपया तपाईँहरूले आफ्नो शक्ति प्रबल मैलाकालिका भगवती माताको शरणमा आइपुग्नुभएका हाम्रा भक्त हुनुहुन्छ। पर्वत 4 फलेवास नगरपालिका 4 पर्वत बस्नुहुने ब्रिजिता पौडेल, सानो बच्चा नानीको कृपया।
छिटो होला ल्याउ, छिटो पूजा है।
पूजा सकेर चाहिँ अब हामी फर्किने तर्खरमा छौँ। मम्मी चाहिँ यता हुनुहुन्छ। कस्तो भयो आजको दिन?
राम्रो भयो, अब हिँड्दै जाने हो।
ल, हामी चाहिँ अघि आउँदा केबुल कारमा आयौँ। अह दुख्छ कि खुट्टा। अब अहिले जाँदा चाहिँ हामी लेफ्ट राइट हो। मम्मीले रहर गर्नुभयो हिँडेर जाऊँ भनेर, अनि अब जाँदैछौँ। अब हामी देखाउँछौँ हजुरहरूलाई। ल, अब घर गइसक्यो। यस्तो छ। हाई। यसरी हिँडेर आउँदा कस्तो अनुभव भइरहेको छ हजुरलाई?
विचार गर्दैछु कस्तो हुन्छ भनेर। विचार गरेको हिँड्नमा 4-5 वर्षमा आज हिँड्न सुरु गरेको।
4-5 वर्षमा हिँड्न सुरु गरेको?
नै, 4-5 वर्ष भयो नि त यति टाढो बाटो नहिँडेको त।
ए
लामो बाटो।
नभए स्कुटीमा यता त्यता फ्यार्र फुर्र होइन, अनि पसल र घर त्यति नै हो। अनि अपरेसन पछिको पनि लामो दूरी आजै हो।
लामो बाटो
अब कस्तो हुन्छ
त्यही विचार गर्नलाई
हामीले
आउँदाखेरि केबुल कारमा आइयो। अब ओर्ला जाँदाखेरि ओर्लिन सजिलो हुन्छ भनेर झर्न खड्करी खड्करी झरेको।
सिडी सिडी खड्करी जे भने नि होइन।
सिँढी।
यता यता आउँदा त मामा घरतिरकै पनि झन्को आउँछ होला नि।
हाम्रो पहाडिया भाषा हो क्या खड्करी भन्ने, मधेसको सिँढी। आमा कान्छीले घर घर फेरि जस्तो छ। हामी
कान्छी ऊ कान्छी त ऊ उहाँ त्यो सेतो सेतो लाउने कान्छी हो, उहाँ पुगिसके। ठिकै छ, बिस्तारै बिस्तारै हिँड्नु त्यस्तो। ड्याडीलाई बरु यसो सटर तानेर खाना लिएर आउनु भन्नुपर्छ कि।
कहाँ हुन्छ?
त्यहीँ खाने भने त सबै खानेकुरा छ के अरे।
अनि खाना होला नि, मकै त छ नि।
हामी बल्ल कान्छीलाई भेट्यौँ।
म यहाँ बसेको नि फोटो खिच्न कहाँ फोटो खिचौँ एउटा।
के भयो कान्छी, फोटो खिच्नको लागि बसेको?
ल कहाँ पुगिसक्यो?
ल
ल त नि कान्छी छोरी।
आमा एकछिन
This is vlogger.
हो, फेरि भनिदेऊ न,
Big fan हामी त।
थाहा कुन हो आइडी?
आएन नि हामीलाई त।
सब हालिदिने है फेरि। सबिना पौडेल भनेर सर्च गर है, सबिना पौडेल। हामी चाहिँ खाजा खान बसेको।
खाजा खान बसेको।
जहिले पनि मौलाकालिका आएर स्टार फ्रुट, काँक्रो अनि त्यसपछि चटपट हाम्रो खाजा। मम्मीले चाहिँ खानुहुन्न, हामी खान्छौँ दुईजनाले। के छ भन्नु?
काँक्रो त म त खान्न, किन काँक्रो किनी किनी खाने र आफ्नै दोकानमा।
ल ठिक छ, केही भन्नु?
ठिक छ छकेला।
अब यहाँ भन्न मिलेन। हामी खाँदैछौँ हाम्रो राष्ट्रिय खाजा है। सब त दररी। मम्मीले चाहिँ फलफुल खाँदै हुनुहुन्छ, मम्मीले खानुहुन्न बाहिर केही पनि। चटपट खाम खाम भयो, खानु खानु, घर घर खाने। ल
हाम्रो यहीँको गोमेर पनि दुख्छ नि, यो नि हिँडेकै त्यो बाटो हिँडेकै त हो नि।
हो त नि।
त्यसमा के गर्नु त्यसमै त हिँड्नु हो। यसपालि घरलाई के लिएर जाने?
खै
होइन मन्दिर आयो भने मैले एउटा मौलाको रेकर्ड छैन कि मम्मी के चाहियो?
पोखरी।
अब त आनन्दले हिँड्यो नि हुन्छ, आइसक्यो। पोखरी बनाएर रहेछन्, मन्दिर त्यहाँ मन्दिर बनाएर रहेछन्। 3-4 वर्ष आउँदाखेरि
ए ऊ त तल नि पाइन्छ खान मन लाग्ने चिज। जो आए पनि स्टार फ्रुट उसलाई चाहियो होइन त। मौलाकालिका कि त आइएन भने ठिक छ, आइयो भने उसलाई स्टार फ्रुट चाहियो।
चाहियो चाहियो।
के छ मम्मी खबर? आज हाम्रो मम्मी हेर्नु त गाइजहरू, 5 महिना अपरेसन गरेको 5 महिनामा हिँड होइन, अब के के हुने थाहा होइन, भोलि थाहा हुन्छ के के हुने हो भन्ने कुरा चाहिँ। गाह्रो चाहिँ भयो होइन, सजिलो त कहाँ हुन्थ्यो र, हामी सहजका मान्छेलाई त गाह्रो भयो।
हामी न है म त
के अरे म चाहिँ के अप्ठ्यारी भएर हिँडेर मम्मी
बरु पानी भराउँछ अनि घुटु घुटु हान्ने।
ऊ त्यहाँबाट है। ल यस्तो राम्रो छ मौलाकालिका मन्दिर, दर्शन गर्न आउनु होला, एकदम
यहाँ फोटो खिचाउँ। होइन सबै खुट्टा हाल्नु मिल्छ कि एकैचोटि
एकदम राम्रो छ। ल हाम्रो मम्मीलाई फोटो खिच्न जानु पर्यो रे, जाम जाम
उता
मम्मीलाई। ल हिँड्नु, ढुङ्गे धाराको पानी लिन गइन् हाम्रो कान्छी। मम्मी चाहिँ यता फोटो खिच्न जाँदै हुनुहुन्छ, कान्छी चाहिँ यता ढुङ्गे धाराको पानी चाहिँ यहाँ। यस्तो आनन्द रमाइलो। हाम्रो चाहिँ स्टार फ्रुट किन्यौँ अनि एनदर लट चटपट।
स्कर्पियो
यो the end.
सकियो आज मौलाकालिकाको ट्रिप। कहाँ पुग्नु मम्मी? हामी चाहिँ अब म्याजिकमा चढेर जाँदैछौँ। कहाँ जाँदैछौँ? अगाडि हुनुहुन्छ मम्मी। मम्मी हाई नि भन्नुहुन्न मम्मी।
यहाँ आउन, उयो भाइहरू।
अब चाहिँ घर जाने बेलामा भइसक्यो म्याजिकमा।
म्याजिकमा त घर जाने, एरोप्लेनमा जाने।
ल ल।
कि ल्यान्ड हान्ने ठाउँ राख्यो अरे होइन?
घरको छतमा।
गाह्रो होला मम्मी आज।